हेलो नमस्कार, welcome छ तपाईहरुलाई कर्णा सुनारी मगरको भ्लगमा।
हेलो नमस्ते।
तपाईहरु पनि सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै छौँ।
आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल देखेरै थाहा पाउनुभयो होला आज के को बारेमा भिडियो छ भनेर। आज चाहिँ हामी खेतमा आएको छौँ।
धान रोप्नको लागि
अहिले के के गर्छौँ हेर्दै
पुरा भिडियो हामी राख्नेछौँ पछि पछि,
हेर्दै गर्नुहोला, स्टे ट्युन। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट अनि
एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल अब गाइजहरू
हेलो साथीहरू।
म यहाँ छु भन। अनि गाइजहरू म चाहिँ यहाँ छु। मैले चाहिँ आज भ्लग स्टार्ट गर्न चाहिँ मेरो साथीहरूलाई पठाएको थिएँ। अब मैले को को आएको छौँ सबै देखाउने छु तपाईँहरूलाई, हेर्दै गरिदिनुहोस् होला। अनि यहाँ रहेको छ, हामी चाहिँ भर्खर आइपुगेको। सबैजनाले हाई गरिदिनुहोस् होला यता। यहाँ रहेको छ खेत, हामी चाहिँ खेतमा आइपुगेको। यहाँ चाहिँ सबै यस्तो भइसकेको रहेछ, तर यता जोत्नै छ। अब हाम्रो यो रहेको छ, अब्बी कति हरियाली हो। बुझ्नुहोस् न कोही दाङ्गो
ए वाउ, सो ब्युटिफुल। जम्मै रोपी भएको छ यता। फेरि हामी चाहिँ अब यता मास्तिर मास्तिर रोप्दैछौँ।
सुरु गरिरहेछौँ ल गाइजहरू। यता मासतिर जोत्दै हुनुहुन्छ। अनि यता चाहिँ हामी बिउ उखाल्न आएको। बिउ उखाल्नेमा को को छ म देखाउँछु तल गएरै। यहाँ चाहिँ यो बिउ चाहिँ लास्टै ठुल्ठुलो भएछ के, यत्रो ठुलो बिउ भएछ के। यति धेरै छौँ है खेतरा चाहिँ, लगभग होला 30-40 जना त। के छ गाइजहरू, ठिक छ नि? हो ल हो। यहाँ चाहिँ आधी उखालेको हिजै हो, अनि यहाँ आधी छ। अनि यहाँ फेरि सकियो, आज पुरै उखालेको थिएन। म चाहिँ भर्खर उखालेर आएको, थोरै छ यहाँ चाहिँ, भर्खर उखालेर हात धोएको मोबाइल भिडियो बनाउनको लागि। अनि यहाँ उखाल्दै हुनुहुन्छ। हेलो गाइजहरू, हाई भनिदिनुहोस् न।
हेलो हाई,
कस्तो फिल भइरहेछ?
एकदम गाह्रो।
हो यानमा खोइ र मनमा हाई। र यहाँ यता जोत्दै यहाँ आली हाल्दै हुनुहुन्छ, यता पनि आली हाल्नु भएको छ। यहाँ एक कुला चाहिँ निस्किसक्यो रोप्नको लागि।
हेलो, अब हामी चाहिँ नास्ता लिनको लागि हिँडेको छौँ। कसको
र हामीले चाहिँ नास्ता लिन हिँडेको त्यहाँ तल बिउ उखालेर आयौँ एकछिन। अब यहाँ चाहिँ हामीले रोप्नको लागि बिउ लिएर आएको।
मेरो भाइ चाहिँ छैन,
अब यहाँ माथिसम्म नखेत चाहिँ उता मासतिरसम्म नि यहाँ मेरो म त चप्पल राम्रो के। म यहाँ छु,
होइन चिन भएको छैन।
नास्ता लिन हिँडेको है गाइजहरू हामी मासतिर बाटोमा। आकाश त बास्दै दामी रहेछ आज, बाटो पनि छैन है, खोजी खोजी हिँड्न परेछ। अनि यहाँ चाहिँ यता चाहिँ सबै रोपिसक्नु भएछ धान, यो मात्रै खाली भएको मात्रै हो है हाम्रो अङ्कलहरूको आज रोपेको। एउटा कुरा भन्नुपर्दा नि साथीहरू, हाम्रो गाउँमा चाहिँ जम्मा एउटा घरको छ कि खेत, अनि त्यही भएर खेतारा हेर्नुहोस् हामी लगभग 40 जना जति त छौँ होला, 30-40 जना जति त भन्नु नै पर्दा चाहिँ एक घरको कि खेत भएको। त्यही भएर हामी यति धेरै आछौँ कि लास्टै धेरै आछौँ रोप्नको लागि पनि। खेतारा लास्टै धेरै छ। मैले अघि नै त्यो बिउ उखाल्ने ठाउँमा पनि देखाइसकेँ, त्यहाँ पनि लगभग छ होला लगभग 20 जना जति नै। अनि फेरि केटाहरू गर्दा त 40 जना जति त होला साथीहरू। ल अब हामी नास्ता लिनको लागि यस्तो ढिक ढिक नसकी नसकी हिँड्नु परेछ। अब गाइसको सक्यो, छिटो आउनुहोस् होला। भ्यू राम्रो हो कि मान्छे राम्रो हो कि खेतबारी राम्रो, खेत राम्रो हो कि के राम्रो हो? साथीहरू सकेको छैन गरे साँच्चै। ल म तलतिर देखिसक्नुभयो होला कति धेरै मान्छे छौँ, हेर्नुहोस् हामी। अब एकछिनपछि म नास्ता लिन पुगेपछि देखाउँछु। यहाँ माथिसम्म रहेछ खेत चाहिँ। हामी नास्ता लिन हिँडेको बाटो नजानेर एकपट्टि एकपट्टि हिँडेछौँ। हेर्नुहोस् गाइस आजको भ्यू र मान्छेहरूको भिड।
हामी नास्ता लिन आएको, हेर्नुहोस् हाम्रो नास्ता कति धेरै छ यहाँ। एउटा त बाल्टिन त बोकेर लगिसक्नुभयो बेनाले, उ यहाँ उचाल्दैछ। यहाँ रोसी बोलाउ। हामीले चाहिँ नास्ता लिएर पनि आइसक्यौँ गाइजहरू। अनि यता चाहिँ रोप्न सुरु पनि भइसक्यो। यता जोत्ने छ अनि उता तलतिर छ, यो रुखले छेकेको छ। ल त्यो न हामी नास्ता खान लागेको। अब
ल है साथीहरू,
हामी चाहिँ रोप्दैछौँ, नास्ता खान आएको। अब नास्ता खान लागेको म यस्तो छु, मेरो हालत यस्तो गराइसक्यो, हालत खराब छ। अब नास्ता के के दिनुहुन्छ देखाउने छु गाइजहरू। खानामा चाहिँ यस्तो मिठो मिठो बुङ्गुरको मासु अनि कुखुराको मासु पनि रहेछ, भात दाल अनि यो मुलाको अचार। हेर्नुहोस् है, एक पतरी एक पतरी खान लगाएको। अब खाएपछि भ्याएपछि म देखाउने छु ल साथीहरू। खाए ल, खानुस् ल, खानुस् गाइजहरू। मासु र भात देखाउनुहोस् न एक एक पतरी। ल सकिन पनि सकेको छैन, यति छ। अब एक पतरी खाइसके ल, फिनिस।
हामीले चाहिँ खाना खाएर बसेको।
ल गाइजहरू नास्ता खाएर सक्यो, अब फेरि सुरु भइसक्यो। ल इबु मान्क्याला।
अब हामी चाहिँ धान रोप्नको लागि जान निस्केको है।
अब हामी सामान स्याहारेर रोप्न साथीहरू
आज रोपाइ थियो हाम्रो, नास्ता खान भ्याइसक्यौँ, अब धान रोप्न सुरु।
यहाँ आजको घरबेटी अन्टी र अन्टीहरू है, धानको धान बारीको अन्टीहरू।
धानको
लडाइँ हुने बाँकी थियो है गाइस।
ल हेर्दै गरिदिनुहोस् होला।
धानको ए रक्सी लाङका के
र
मेरो हालत हेर्नु न, भर्खर मुख मात्रै धोएर आएको म, कपडा त यस्तो
सबैको हालत त्यही हो। ल एकछिन पछि देखाउने छु। मेरो हालत पनि भन्ने हो भने खराबै छ, मेरो फेस हेर्नु होला।
यहाँ चाहिँ छ है।
अब एकछिन पछि देखाउने छु।
म चाहिँ भर्खर पानीबाट सफा भएर आएको, तर कपडा चाहिँ यस्तो भएको छ।
ल ल ल गाइसहरू यहाँ लड्न चाहिँ सुरु भइसकेको छ है। यता हेर्नुहोस्, कसलाई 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 चिन्नुभयो, चिन्नुभयो छ, चिन्नुभयो छ कसैले? यता चाहिँ चोखै फेरि हेर्नुहोस् त, यताको के भइरहेछ यता हेरेको हेरे, यता हेर्नुहोस् यता। यतिको रमाइलो त गर्नै पर्यो। मेरो हालत पनि खराबै छ, मेरो हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। उता हेर्नुहोस् लडेको सुरु भइसकेको छ यता। यतिको रमाइलो त गर्नै पर्यो खेतमा आएर। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले, खतरा गरिदिन्छ के त फेरि। मेरो पनि हालत त्यस्तै छ, मेरो पछाडि यता चाहिँ चोखै फेरि। हेर्नुहोस् गाइजहरू, यस्तो हुनुपर्छ। यता हेर्नुहोस्, यताको मान्छेहरूलाई भर्सेस यताको मान्छेहरूलाई। ल अब अहिले चाहिँ कस्तो हुन्छ हेर्दै गरिदिनुहोस् होला, म अहिले एकछिनपछि देखाउने छु।
नो।
हेर्नुहोस् आजको हालत बेहाल छ गाइजहरू। मेरो हालत पनि यस्तो गराइसक्यो भन्नु सक्नुभयो, तर हाम्रो दाइ चाहिँ चोखा उता अन्टी झन् भन्नै पर्दैन। यता हेर्न सक्नुहुन्छ हालत खराब। उता चाहिँ आउँदा नि आएन, त्यतै बस्नुभयो। यता हामीलाई चाहिँ सबै डुबाउनु भयो। ल अब सकियो यति नै।